अलराइट गाइस, अलराइट, सबैजनालाई स्वागत छ यो नयाँ भिडियोमा। सो तपाईहरुलाई चाहिँ म क्विक आज चाहिँ एउटा सानो अपडेट चाहिँ लिएर आएको छु जुन चाहिँ वेबसाइटमा भएको कुरा। सो तपाईहरुलाई चाहिँ म ढिला नगरी वेबसाइटको स्क्रिन सेयर गर्न गइरहेको छु। सो त्यो चाहिँ राम्रोसँग हेर्नुहोस्। सो फर्स्ट अफ अल हामीलाई चाहिँ गोर्खा रिक्रुटमेन्टमा आइसकेपछि हामीले है यो भिजिएनको वेबसाइटमा आइसकेपछि हामीले गोर्खा रिक्रुटमेन्टमा क्लिक गरिसकेपछि then हामीले चाहिँ रजिस्ट्रेसन है फेज 1 रजिस्ट्रेसनमा जाँदाखेरि चाहिँ हाम्रो यहाँ पिक्चरहरू पनि सबै चेन्जेस भइसकेको छ। अनि हाम्रो चाहिँ अनलाइन रजिस्ट्रेसनको चाहिँ हाम्रो यस्तो बटन दिएको छ। अनि जुन चाहिँ हाम्रो 8 to 26 अप्रिलसम्म रहेको छ। हाम्रो लास्ट डेट चाहिँ अप्रिल 26 हो। अनि अब हाम्रो जनरल इन्फर्मेसनहरूमा चाहिँ सबै त्यही नै छ है। अनि मेन चेन्ज भएको चाहिँ हाम्रो एप्लिकेसन फर्म चाहिँ है इन्टेक 2027 को British Army and Singapore Police फोर्सको यहाँ देख्न सक्नुहुनेछ। अनि कसरी भर्ने भन्ने बारेमा चाहिँ म पछि फेरि एउटा भिडियो चाहिँ पोस्ट गर्नेछु। अनि अरू भनेको हाम्रो चाहिँ नो रिअप्लाई लिस्ट चाहिँ स्टिल अहिलेसम्म पनि अपडेट भएको छैन, मेबी त्यो छिटै नै हुनेछ अब। अनि एजुकेसन टेस्टहरू एसेसमेन्टहरू सबै त्यही नै छ, 12 ओभर आर्म्स हिप्स हैन, इङ्ग्लिस र म्याथको प्र्याक्टिस हैन, अनि बेसिक मेडिकलहरू भयो। अनि अब अनलाइन रजिस्ट्रेसन भनेको हाम्रो चाहिँ लगभग अब कति दिन बाँकी छ भन्दाखेरि 25 डेज चाहिँ अब बाँकी छ। अनि अब एजुकेसनको कुरा गर्नुपर्दा हामी चाहिँ एजुकेसनको हेर्छौँ है त। एजुकेसन चाहिँ मेबी मैले चाहिँ लास्ट इयर जे थियो त्यही नै देखिरहेको छु, देख्न सक्नुहुनेछ यहाँ है। लास्ट इयर जे छ त्यही नै छ, लास्ट इयर जे छ त्यही नै छ। अब जीसीको कुरा गर्नुपर्दा पनि जीसीको पनि सेम रहेको छ, मेबी चेन्ज नहोला this year चाहिँ, किनकि लास्ट इयर मात्र एजुकेसन चेन्ज भएको नि त, त्यो भएको कारणले गर्दा यो इयर चाहिँ चेन्ज नहोला। सो त्यही नै हो। अनि अर्को कुरा भनेको सबै धेरैजनाको क्वेसन थियो कि यो वर्ष बिएको अगाडि सिलेक्सन हुन्छ कि जीसीको अगाडि सिलेक्सन हुन्छ। सो हल्ला चाहिँ अब बिएकै सुरुमा हुने भन्ने छ, तर अफिसियल्ली वेबसाइटमा चाहिँ त्यो कुरा चाहिँ पब्लिस भएको छैन। तर हामीले चाहिँ मान्ने भनेको वेबसाइटको अफिसियल कुराहरूलाई हो। सो त्यो भएको कारणले गर्दा त्यो हल्लाको पछाडि चाहिँ नलाग्नुहोस्। कहिलेकाहीँ अब हल्ला पनि त्यो चाहिँ अफिसियल हुन पनि सक्छ, त्यो भएको कारणले गर्दा 100% चाहिँ स्योर नहुनुहोस्। तर वेबसाइटमा अपडेट हुने बित्तिकै म तपाईँलाई चाहिँ त्यो कुरा चाहिँ लिएर आउनेछु। सो त्यतिन्जेलसम्मको लागि चाहिँ वेट गरेर बस्नुहोस्। सो केही नयाँ अपडेट भयो भने म क्विक तपाईँहरूसँग चाहिँ एज सुन एज पोसिबल त्यो भिडियो चाहिँ लिएर आउनेछु। सो आजको लागि चाहिँ यति नै छ। Thanks for watching, see you next video.